तिनै गोर्खाली सैनिक हुन् जसको दाहिने हातमा ग्रेनेड पड्कियो, तर पनि देब्रे हातले राइफल चलाएर 31 जना जापानी सैनिकलाई एकै च्यान बनाए। गोर्खाली सैनिक लछिमन गुरुङ। 13 मे 1945 को रात थियो। बर्माको परमा भन्ने ठाउँ, जसलाई आज म्यानमार भनेर चिनिन्छ। चारैतिर घना जंगल फैलिएको थियो। दिनमा पनि उज्यालो मुस्किलले पुग्ने त्यो ठाउँ रात परेपछि झन डरलाग्दो हुन्थ्यो। त्यो रात जंगल शान्त थिएन। हावामा लगातार गोली चलेका आवाज गुन्जिरहेको थियो। बारुदको गन्धले सास फेर्न गाह्रो बनाइरहेको थियो। जमिन खनेर बनाइएका खाडलहरू, बङ्करहरूमा गोर्खाली सैनिकहरू बसेका थिए। खाडलमध्ये एउटा खाडल सबैभन्दा अगाडि थियो, दुश्मनको ठ्याक्कै अगाडि। यदि यो खाडल दुश्मनको नियन्त्रणमा आएको थियो भने त्यसपछिका सबै मोर्चा कमजोर पर्नेवाला थिए। यही अगाडिको खाडलमा 3 जना गोर्खाली सैनिक तैनात थिए। तीमध्ये एक थिए लछिमन गुरुङ। उनको उमेर 27 वर्षको मात्रै थियो। कुनै ठुलो दर्जा थिएन, साधारण राइफल बोकेका जवान सैनिक मात्रै थिए। तर त्यो रात उनले यस्तो असाधारण काम गरे जसले उनलाई साधारण सैनिकको इतिहास होइन, उनको बहादुरले नयाँ इतिहास लेखिदियो। रातको अँध्यारो चिर्दै अचानक आक्रमण सुरु भयो। चेतावनी दिने समय नै नदिई जापानी सैनिकहरूले एकैचोटि धावा बोले। करिब 200 जना जापानी सैनिक अघि बढिरहेका थिए। उनीहरूको लक्ष्य एउटै थियो, सबैभन्दा पहिला अगाडिको खाडल या भनौँ बङ्कर कब्जा गर्ने, जहाँ तैनात थिए लछिमन गुरुङ। पहिलो निशाना पनि त्यही खाडल बन्यो। अचानक आकाशबाट एउटा वस्तु आयो र सिधै खाडलभित्र खस्यो। त्यो ह्यान्ड ग्रेनेड थियो। त्यो ग्रेनेड त्यहीँ विस्फोट भयो भने खाडलभित्र, त्यो बङ्करभित्र रहेका सबै मर्थे। लछिमानले केही नसोची ग्रेनेड उठाए र पुरै शक्तिले दुश्मनतिर फ्याँकिदिए। केही सेकेन्डमै विस्फोट भयो, तर आक्रमण रोकिएन। तुरुन्तै अर्को ग्रेनेड ठिक उही ठाउँमा खस्यो। लछिमानले फेरि उठाए र फ्याँके। त्यसपछि तेस्रो ग्रेनेड आयो। यसपटक उठाउन अघि बढ्दै थिए, तर त्यही बेला त्यो ग्रेनेड उनको हातमै पड्कियो। ठूलो धमाका भयो। धुवाँ, धुलो र बारुदको गन्धले खाडल भरिएको थियो। केही क्षण केही देखिएन। जब धुवाँ पन्छियो, लछिमन गुरुङले आफ्नो दाहिने हाततर्फ हेरे। त्यहाँ हातै थिएन। औँलाहरू छियाछिया भइसकेका थिए। हात फ्र्याक्चर भइसकेको थियो। शरीर रगतले लतपत थियो। उनका दुई साथी गम्भीर घाइते भएर निष्क्रिय अवस्थामा थिए। अब यो खाडलमा लछिमन एक्लै थिए। एक हात गुमाएको व्यक्ति, गहिरो चोट छ अनि आँखै अगाडि अझै अघि बढिरहेका सयौं दुश्मन। यस्तो अवस्थामा सामान्य मानिस डरले काँप्थ्यो होला। कसैले हार मान्थ्यो, कसैले आत्मसमर्पण गर्थ्यो। तर लछिमन गुरुङ साधारण मानिस थिएनन्। उनी गोर्खा सैनिक थिए। उनले आफ्नो पीडालाई थामेर राखे। रगत बगिरहे पनि उनले आफ्नो भारी राइफल उठाए, बायाँ हातले, एउटै हातले। त्यो सजिलो थिएन, किनकि दाहिने हात फ्र्याक्चर भइसकेको थियो। बोल्ट खोल्न, गोली हाल्न, निशाना लगाउन सबै कुरा एक हातले लगभग असम्भव जस्तै थियो। तर उनले गरे। जापानी सैनिकहरू अब सोचिरहेका थिए, अब यहाँबाट गोली प्रहार हुँदैन भनेर। त्यतिकैमा गोली चल्यो। एउटा सैनिक ढल्यो, फेरि अर्को। उनी लगातार गोली चलाइरहेका थिए। यो अवस्था 4 घण्टासम्म चल्यो। 4 घण्टा एक्लै एउटै हातले निरन्तर गोली चलाए। लछिमानले आफ्नो ठाउँ छोडेनन्। पछाडिका खाडलमा वा बङ्करमा रहेका उनका साथीहरूले उनलाई देखिरहेका थिए। एक गम्भीर घाइते गोर्खा सैनिक जसको दाहिने हात छैन, तर अझै पनि मोर्चा छोडेको छैन। यो दृश्यले सबैको हिम्मत भरेको थियो। कसैले पनि आफ्नो स्थान छोडेनन्। अन्ततः बिहानको पहिलो उज्यालो फैलन थाल्यो। जापानी सैनिकहरू थाके, उनीहरू पछि हटे, लडाइँ रोकियो। पछि गणना गर्दा थाहा भयो, त्यहाँ 87 जना जापानी सैनिक मारिएका रहेछन्। तीमध्ये 31 जना ठिक त्यही खाडल अगाडि ढलेका थिए, जुन लछिमन गुरुङले एक्लै जोगाएका थिए। सेनाको आधिकारिक प्रतिवेदनमा यस्तो लेखियो, यदि त्यो खाडल दुश्मनले कब्जा गरेको भए पुरै बटालियन ठूलो खतरामा पर्थ्यो। एउटा जवान सैनिकको अडानले सयौं संख्यामा ज्यान जोगिएको छ। लडाइँ त जितियो, तर लछिमानको अवस्था निकै गम्भीर थियो। ग्रेनेडको विस्फोटले दाहिने हातका औँलाहरू छियाछिया भएका थिए। पाखुराको हड्डी भाँचिएको थियो। अनुहार, शरीर र खुट्टामा गहिरो चोट थियो। दाहिने आँखाको दृष्टि सधैँका लागि गुमेको थियो। यस्तो अवस्थामा घना जंगलभित्र ज्यान जोगिनु चमत्कार जस्तै थियो। तर मोर्चा नजिकै बनाइएको सानो उपचार केन्द्रले तत्काल उपचार गरायो। रगत रोक्न चोट लागेको भागमा बाँधियो, संक्रमण रोक्ने औषधि लगाइयो। त्यसपछि उनलाई हवाई माध्यमबाट सुरक्षित स्थानमा पुर्याइयो। 19 डिसेम्बर 1945मा दिल्लीको लाल किल्लामा भव्य समारोहबीच उनलाई भिक्टोरिया क्रस प्रदान गरियो। यो ब्रिटिस सेनाको सबैभन्दा ठूलो वीरता सम्मान थियो। तर सम्मान पाएपछि पनि उनको जीवन त्यति सजिलो भने थिएन। युद्धपछि उनी गाउँ फर्किए, खेती गरे, सानो पेन्सन लिन पनि पहाड चढ्नु पर्थ्यो। जीवनभरि सङ्घर्ष चलिरह्यो। अन्तिम समयसम्म उनले गोर्खा सैनिकको सम्मानका लागि आवाज उठाइरहे। 12 डिसेम्बर 2010मा 92 वर्षको उमेरमा लछिमन गुरुङको निधन भयो। तर त्यो रात, त्यो खाडल, त्यो साहस अझै इतिहासमा जिउँदैछ। लछिमन गुरुङको यो ब्रेभरी स्टोरी हामीले विभिन्न भिडियोज र आर्टिकलबाट लिएका हौँ। यस्तै खोजमूलक भिडियोका लागि ट्रिवेस टिभी हेर्दै गर्नुहोला।